हामी छौँ, हामी कसरी जन्मियौँ, के भयो, यहाँ आयौँ, एक दिन हामी मर्छौँ, तर अब हामी त्यो काम गरेर जाउँ जुन चाहिँ साँच्ची नै नायकको काम हो। मैले फिल्मको नायकको होइन, हामी देखाउन थालौँ र यो पेसालाई सम्मानित गरौँ र अरूलाई पनि यो पेसामा प्रेरित गर्न सक्नु हाम्रो जीवनको सबभन्दा ठुलो कुरा हो। र अन्तमा म यो भन्न चाहन्छु, कुनै पनि काम ठुलो र सानो हुँदै हुँदैन। भनिन्छ नि, ए पैतालाको भनेर मान्छेले गर्छन्, के भन्छन् के भन्छन्, कति चिज गर्छन्, हरेक चिजको आफ्नै भ्यालु छ नि होइन? हरेक चिजको आफ्नै भ्यालु छ। कुनै पनि काम ठुलो र सानो हुँदैन, विचार मात्रै ठुलो र सानो हो। त्यसैले फेरि घुमेर त्यही कुरा आउँछ, आफूभित्र चलेको विचारलाई फेरि ख्याल गरौँ। हामी विशेष व्यक्ति हौँ, अझ म विशेष भन्दछु र मेरो हिरो हुने समय अझ पनि गएको छैन। हाम्रो हिरो हुने समय कहिले पनि गएको छैन। जबसम्म प्राण चल्छ तबसम्म हामीसँग सम्भावना छ हिरो बन्न सक्ने, र मसँग अझ पनि छ। म जहाँ छु म यहीँबाट नै हिरो भएर देखाउँछु र मेरो हृदयको करुणा कति छ अब म दुनियाँलाई देखाउँछु। म मेरो र म स्वयं र मेरो वातावरणलाई म सुन्दर बनाउने कोसिस गर्छु। हामीले यति बुझ्नु योभन्दा ठुलो अर्को ज्ञानको कुरा छैन। म श्लोक सुनाउनलाई पनि, शास्त्रका श्लोक सुनाउनलाई पनि म 50वटा सुनाइदिउँला, त्यो पनि ठुलो कुरा होइन। श्लोक श्लोकै हो, शब्दकै संयोजन हो त्यो। सबभन्दा ठुलो कुरा त स्वयंलाई चिन्नु र आफ्नो विचारलाई कोसिस गर्नु। Thank you. तपाईँहरूले मलाई उहाँदेखि यहाँसम्म बोलाउनु भयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु सुरेश हमालजीलाई। बहुत ठुलो कुरा, यसलाई सम्मानजनक बनाउनु छ र प्राउडका साथ यो पेसालाई, ताकि भोलि हाम्रै भाइ बहिनीहरू पनि र भोलिको दिनमा हुन्छ। अहिलेको युवाहरूमा बडा गजबको चिजहरू छ, म आफैले पनि देखेको छु र मैले पनि भन्नु पर्दाखेरि हुन त सबै व्यक्तिले जुन सेक्टरमा जान्छ त्यहाँ गएर त्यही काम गर्छ अनि आफूलाई एकछिनको ताली सुन्नलाई होइन। मेरो पुरानो इन्टरभ्यूमा हेर्दाखेरि पनि थाहा हुन्छ, मैले धेरै ठाउँमा भन्ने गरेको छु। हालाकि म गाडीको स्टन्टम्यान पनि हो, म गाडी उडाउने पल्टाउने के के गर्ने हामी रियलमा पनि गर्छौँ। म बलिउडमा धेरै काम पनि गरेँ, तैपनि मलाई इच्छा चाहिँ के हुन्थ्यो भने मलाई चाहिँ एउटा समय भएपछि लङ रुटको गाडी चलाउने मलाई इच्छा हुन्थ्यो। ठुलो ठुलो लरीहरू चलाउँ, बसहरू चलाउँ, यो मेरो सपनामा हुन्थ्यो। मलाई अरू अरू गएर ठुलो सम्मानित होइन, सम्मान त मैले तब नै बुझिसकेको थिएँ। 7 तलाबाट जम्प गरिरहेको थिएँ पपुलर हुँदाखेरि, म यति पपुलर हुनुपर्ने मान्छे त होइन। यो देशमा कति राम्रा राम्रा व्यक्तिहरू छन्, उनीहरू पपुलर हुनुपर्ने, एउटा मूर्खाइ गरेर भएर मात्रै यति पपुलर हुन्छ भने पपुलारिटी ठुलो कुरा होइन। यो पनि एउटा बन्द बोतलमा राख्ने नसा हुन्छ भने एउटा खुल्ला नसा हुन्छ। यो पपुलारिटी पनि एउटा नसा मात्रै हो। जबसम्म पपुलारिटीको सही उसले बाहिर व्यवहार देखाउन चाहन्छु। हामीहरूले शास्त्र र ज्ञानका कुरा दुनियाँ गरेर जति गरेर ठुला कुरा गरेर केही पनि हुँदैन। सुन्दाखेरि एउटा प्रहसन जस्तो लाग्ला, मैले त्यो कारणले भन्न खोजे होइन। हामीसँग अलरेडी हामीभित्र शास्त्र छ, सबैले शास्त्र आफ्नो शास्त्र पल्टाइरहेछन्, जीवन शास्त्र चलाइरहेका छन्। बस आफ्नो हृदयमा सोचौँ, म कुन विचारको हुँ, म के सोचिरहेको छु र यो सोचको कहाँसम्म जान सक्छ र यो सोचले कति राम्रो असर या कति नराम्रो असर। जब व्यक्तिले यति मात्रै हेरिदिन थाल्छ नि, त्यो व्यक्ति स्वयं योगी हुन्छ। सबै सेक्टरमा चालककै ठुलो हात हो, पाइलटकै ठुलो हात हो। त्यस्तै हामीले समाजमा दिने लेसन पनि, किनभने यात्रा कहिले पनि रोकिँदैन। त्यसैले अर्जुनको सारथी कृष्ण बन्नु पर्यो। सोचौँ न, अर्जुनको सारथी कृष्ण बन्नुको के मिनिङ थियो? हेर्दाखेरि त लाग्थ्यो नि त, अर्थ सही गर्नलाई भने होइन, तर यो समस्या छ भन्दैमा हामीहरूले सडक जाम गरेर आन्दोलन र त्यो गरेर होइन, हामीले स्वयंलाई हेर्ने, म को हो, म भित्र के विचार चल्दैछ र मैले कस्तो व्यक्तिलाई प्रतिनिधित्व बनाउने गरेको छु, आफ्नो आनी बानी सारा चिज हामीले हेर्ने हो भने भोलिको दिनमा छोराछोरीले पनि अनि हामीलाई छोडेर जान सक्दैन। उनीहरू पनि दुनियाँ घुम्छन् होइन। मेरो आमा बुवाहरू पनि बडा गजबको हुनुहुन्थ्यो, बडा मेहनत गर्नुहुन्थ्यो। भयो हामी यस्तो व्यक्ति भयो, देशको लिडर, र हामीले सोच्छौँ नि देश चलाउने लिडर भनेर सोच्छौँ, हामी त्यहाँ चुक्छौँ। पुरा देश चलाउने लिडर होइन, हाम्रै छोराछोरीको भविष्य त्यो व्यक्तिको हातमा छ जसलाई हामीले भोट दिएर त्यहाँ पठाएको हो नि होइन। भनेपछि त्यो व्यक्ति कति राम्रो हुनु पर्यो, हामी त्यो पनि सोच्दैनौँ, न हामीले त्यो चिज सोच्यौँ। र अर्को कुरा, न हामी इमान्दार र सच्चा बन्न सक्यौँ अनि हाम्रो जीवनमा अप्ठ्यारो आउँछ। म त भन्छु चालक पेसालाई यति सानो सम्झिनु पनि भएन। प्राउडका साथ कोही चालकले पनि भन्न सकोस् कि म मेरो छोरो पनि पढ्दैछ, तर उसले पनि इन्ट्रेस्ट लिन्छ, भोलि गएर ऊ पनि चालक हुन्छ। यो पनि गर्वकै कुरा हो। कुनै पनि कुरा यस्तो होइन कि कुनै पेसाले सानो भएर त्यो तुच्छ हुने होइन। अप्ठ्यारो त यो देशमा राम्रो राम्रो पोस्टमा काम गर्ने, गभर्मेन्टको काम गर्ने, स्यालेरीले चल्न सक्ने अवस्था यो देशमा कुनै सेक्टरमा पनि छैन। गभर्मेन्टबाटै त्यस्तो तरिकाले या बनाइएको छ कि घुस चयन गर्न पनि हामीले बाँकी छ, तर सोच हृदयमा धनीको राख्न जरुरी छ। र त्यही व्यक्ति धनी हो जो व्यक्ति अरूलाई केही दिन सक्छ। के दिन सक्छ? पैसा, खानेकुरा, त्यो पनि ठुलो धनी होइन। क्षणभरको भेटघाटमा पनि यति मिठा कुरा र यति प्यारो, यति न्यानो माया दिन सक्ने व्यक्ति नै सदा धनी हो नि होइन। बाँकी धन त आगो लगाएर जान्छ। मेरो हृदयको प्रेम, मेरो करुणामा त आगो कहिले पनि लाग्दैन नि। त्यो सम्पत्तिलाई हृदयमा बचाउन सक्नु। र अर्को कुरा, हाम्रो देशको एउटा सबभन्दा ठुलो समस्या के छ हरेक सेक्टरमा, एउटा सेक्टर छोडेर त्यो पनि म भन्नुला, हाम्रो देशमा के छ भने जब चिज पुरानो हुने साथै हामी फालिदिइहाल्छौँ। पुरानो चिजलाई हटाउने हाम्रो बानी भइसक्यो। हुँदा हुँदै पुरानो चिजलाई यसरी हटाउन थाल्यौँ कि बाउ आमालाई पनि पुरानो देखेर वृद्धाश्रममा राख्न थालेको। हरेक सेक्टरमा व्यक्तिहरूले, पुरानो अनुभवी व्यक्तिहरू एउटा अनुभव लिएर जान्छ, रिटायर हुन्छ, उसलाई कसैले नै बुझ्दैन, उसको अनुभवलाई लिँदा पनि दिँदैन, उसलाई सोध्न पनि चाहँदैन। यो पनि राम्रो बानी होइन। सात तलाबाट जम्प गरेर हिट भए, चर्चित भए, यति धेरै चलचित्र खेले, कति फ्लप भए, कति हिट भए। यो एउटा तरिका थियो, यो त सानो तरिका हो, यसलाई पनि म ठुलो तरिकामा मान्दिनँ। चर्चित त त्यही व्यक्ति हुन सक्नुपर्छ जसलाई चाहिँ सबैको समस्याले हृदयमा छुन्छ र यो समस्याबाट म पार गराउन सक्छु भन्ने नायकत्व बाहिर पनि देखाउन सक्ने। र के हामी बन्न सक्दैनौँ? हामी अक्सर के सोध्छौँ, म आफै भन्नुपर्दा मैले धेरै ठाउँमा भने हुन्छु, यो सेन्टिमेन्टको लागि भने होइन, म पनि गरिब फ्यामिलीकै हो, किसान फ्यामिली, भैँसी चराउन जान्थ्यो, बाख्रा चराउन जान्थ्यो। त्यो जति पनि एक्सन हिरो भएको छ नि, खेतमै दौडेर आलीबाट दौडेर जम्पै गरेर भएको, भैँसीमाथि उफ्रेरै भएको, त्यसको ठुलै कुरो कारण छैन। तर बस यति मात्रै कुरा थियो। र म अहिले पनि भन्न चाहन्छु हरेक परिवारलाई, गरिबी हाम्रो सबैभन्दा ठुलो चुनौती होइन जीवनको लागि। गरिबी मानसिकता मात्रै हाम्रो चुनौतीको कुरा हो। गरिबीलाई त एक किसिमले अपर्च्युनिटी पनि लिन सकिन्छ नि, होइन र? आज गरिब, मसँग कति गजबको अपर्च्युनिटी छ, आज म भयङ्कर गरिब छु, जिरो छु, म एक दिन धनी भएर पनि म देखाउन सक्छु, त्यो त ममा छ नि भन्ने जस्तै सबैमा लिनु पर्यो, सबैले त्यो सोचलाई राख्नु पर्यो नि, म एक दिन धनी हुन्छु भनेर। पपुलर पनि हुन सक्नुपर्छ, धनी पनि हुन सक्नुपर्छ। जो चलाकी छैन र सिधा सादा इमान्दारीपूर्वक काम गर्छ त्यो व्यक्तिलाई यो सोसाइटीमा नाम मायाको कुनै ठाउँ नहोला, नदिने। यो सारा चिज हामीहरूले सोच्नुपर्ने होला। यदि हामीले स्वयंलाई हेर्न थाल्यौँ भने यो शास्त्रहरू पढ्न जरुरी नै छैन। म भन्छु मन्दिर जान पनि जरुरी छैन। त्यो मन्दिरमा पनि नाम के छ अगाडि? मन छ नि, होइन? मन हाम्रो थाहा छ नि, होइन? हाम्रो पनि मन छ, तर त्यो मन्दिर यहाँ हाम्रो मन, मन्दिर मनको द्वार। त्यहाँ जाँदाखेरि त्यहाँ पुग्ने होइन हामी, त्यहाँ गएर पुग्नु त हामीलाई हाम्रै मनमा छ, शास्त्रले यसरी भन्छ। त्यसैले स्वयंको मनलाई हेर्ने, यो मनले चाहन्छ चाहिँ के दिनभरिमा कस्ता कुरा खेल्छ अनि म के काम गरेको छु र एभ्री डे आफैलाई प्राउड गर्नलाई म आज एउटा मन्दिर पुगेँ भनेर मन्दिरमा गएर टिको लाएर देखाउन नि जरुरी छैन। मैले आजको दिनभरिमा एउटा व्यक्तिको अगाडि म अलग भएर प्रस्तुत हुने मौका पाएँ, मैले उसलाई सहयोग गरेँ। दिनमा एउटा व्यक्तिलाई सहयोग भनेर जबरजस्ती पनि होइन, जो निडी व्यक्तिलाई सुन्दर बनाउनु छ। र सबैभन्दा ठुलो कुरो, यदि हामी सही अभिभावक हौँ भने हाम्रै अगाडि बढिरहेका साना साना भाइ बहिनीहरू डे बाई डे जवान हुँदै गरेका उनीहरूलाई हामी बोलेर होइन, यस्तै गफ दिएर होइन, यस्तै मोटिभेसन दिएर होइन, उनीहरूलाई हामीले व्यवहारले प्रभाव पार्नु। हामीले धेरै सरुवा बिमारी लिएर गएको छौँ भने सरुवा स्वस्थ पनि लिएर हिँडौँ न हामी एकचोटि, बिमारी मात्रै होइन। यति भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
सदा हृदयलाई हेर्न थालौँ, परमात्मा त्यही छ, बाहिर खोज्नुभन्दा आफैमा खोज्न थालौँ। हस्।